प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथि छलफल, ठोस योजना बिना कार्यक्रम ल्याएको कांग्रेस सभापति शेरबहादुर देउवाको दावी। विपद व्यवस्थापनको पूर्व तयारीमा जुट्न प्रधानमन्त्रीको निर्देशन, विपदबाट बढी नै प्रभावित 2 नम्बर प्रदेशमा विशेष व्यवस्था गर्न प्रदेश सरकारको माग। प्रदेश नम्बर 5 को नाम र राजधानीका विषयमा अझै विवाद, विज्ञसँग छलफल गरेर टुङ्गोमा पुग्ने निर्णय। धनुषा छिरेश्वरनाथ 5 महेन्द्रनगरकी 14 वर्षीय बलात्कृत बालिकाको काठमाडौँमा उपचार हुँदै दोषीलाई कडा कारवाही गर्न स्थानीयको माग। वर्षा र सहकालका देवताका रूपमा पुजिने रातो मच्छिन्द्रनाथलाई रथ आरोहण, 25 गतेदेखि रथ यात्रा। जनकपुरको जानकी मन्दिरमा राम जानकी नवमीको तयारी सुरु, रामकथा, नहापरायण पाठ र बधाई मङ्गलगानसँगै धनुषामा जन्मोत्सवको रौनक। आज सरकारी सर्भर डाउन भएपछि देशभरका सरकारी सेवा प्रभावित, अनलाइनमा आधारित कामकाज ठप्प। गैर सरकारी संस्थालाई नियमन गर्ने सञ्चार तथा सूचना मन्त्री गोकुल बास्कोटाको भनाई, नेपालको सार्वभौमिकतामाथि खतरा बढेको जिकिर। विद्यार्थीलाई सहुलियतमा खाना पकाउने ग्यास उपलब्ध गराउने सहमति कार्यान्वयन गर्न विद्यार्थी संगठनहरूको माग, एक साताको अल्टिमेटम। काबेली कोरिडोर 132 केबी प्रसारण लाइन आयोजनाको दोस्रो खण्डको निर्माण सकियो, शनिबारबाट परीक्षण प्रसारण सुरु। महोत्तरीको सोनामा गाउँपालिकामा केटी भगाएको आरोपमा दुईजना निर्घात कुटिए, गाउँपालिकाका प्रमुख र वडा अध्यक्षले हात खुट्टा बाँधेर कुटपिट गरेको आरोप। कलङ्कीमा आजदेखि पिक एन्ड ड्रप व्यवस्था लागू, उपत्यका बाहिर भित्र आउने सवारी साधनले छुट्टा छुट्टै स्थानमा यात्रु चढाउने र ओह्राल्नु पर्ने। नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र सीता दाहाल बीच फेरि विवाह गर्ने, 50औं वर्ष साँठगाँठका अवसरमा सिन्दुर हाल्ने तयारी। धनगढी विमानस्थल आजबाट एक महिनाका लागि बन्द, विमानस्थलको धावन मार्ग स्तर उन्नति र पार्किङ क्षेत्र विस्तारको काम सुरु। मेडिसिटी अस्पताल विरुद्ध आन्दोलनरत पूर्व सभासद गायत्री शाह र उनका श्रीमान पक्राउ, अस्पतालको लापरवाहीका कारण डाउन सिन्ड्रोम भएको बच्चा जन्मिएको आरोप। बलात्कारपछि अमेरिका भागेका नेपाली युवा बलराम शिवलाई पक्राउ गरी अस्ट्रेलिया ल्याइयो, अस्ट्रेलियन युवतीलाई बिना सहमति यौन सम्पर्क गरेको आरोप। लोकप्रिय कार्यक्रमबाट प्रतिपक्ष अत्तालिएको नेपाल कम्युनिस्ट पार्टीका सांसद महेश बस्नेतको भनाई, प्रतिपक्षको टिप्पणी परम्परागत भएको जिकिर। नयाँ पुस्तालाई पार्टीप्रति आकर्षित गर्न नेपाली काङ्ग्रेसले 13 वर्षदेखिका विद्यार्थीलाई प्रशिक्षण दिने, 19देखि 28 वर्ष उमेर समूहका लागि विशेष कार्यक्रम ल्याइने। पुल निर्माणले गति लिन नसक्दा सुस्तावासीको खुसीमा तुषारापात, 4 वर्ष बितिसक्दा पनि काम निकै सुस्त। साताको पहिलो दिन आज सुनको मूल्य बढ्यो, 100 रुपियाँ बढेर 59,100 रुपियाँमा कारोबार। साताको पहिलो दिन आज धितोपत्र बजारमा सेयरको मूल्य दोहोरो अङ्कले घट्यो। नेप्से परिसूचक 16.71 बिन्दुले घटेर 77.68 बिन्दुमा झर्यो। दिल्लीका मुख्यमन्त्री केजरीवाललाई थप्पड, भाजपाले हत्या गर्न चाहेको आरोप। उत्तर कोरियाले क्षेप्यास्त्र परीक्षण सुरु गरेसँगै अमेरिकी राष्ट्रपति ट्रम्प दबावमा, छिट्टै सम्झौता हुने भन्दै परीक्षण बन्द गर्न आग्रह।